लिच्छवी राजवंशको समयमा भक्तपुरका राजा शिवदेव किराँतहरूको बारम्बार आक्रमणबाट आजित भएका थिए। भनिन्छ, राजा शिवदेवले किराँतहरूको आक्रमणबाट मुक्ति पाउनका लागि साँखुका शक्तिशाली देवी वज्रयोगिनी समक्ष आफ्नो दुःख प्रकट गरे। राजाले एक दिन एक विशेष घोषणा गरे, जसले मेरो छोरी राजकुमारीसँग विवाह गर्छ, ऊ नै भक्तपुरको अर्को राजा हुनेछ। घोषणा पश्चात राजकुमारीसँग विवाह गर्नका लागि धेरै राज्यका राजकुमारहरू इच्छुक भए। नमस्ते, ट्राभल डायरी नेपालमा यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ। म हुँ सागर। केही समयको अन्तरालपछि हामी यहाँहरूको माझमा पुनः उपस्थित भएका छौँ। अबदेखि सदा झैँ यहाँहरूका माझमा निरन्तर आउने बाचासहित आज हामी एक विशेष भिडियोको साथमा उपस्थित भएका छौँ। केही व्यस्तता र समय अभावका कारण हामी यस बीचमा थोरै समय यहाँहरूका माझमा आउन सकेनौँ। यसका लागि हामी ट्राभल डायरी नेपाल यहाँहरू समक्ष क्षमा प्रार्थी चाहन्छौँ। यहाँहरूको माया, साथ र सपोर्टलाई हामीले विशेष रूपमा आत्मसात गरेका छौँ। सोही अनुरूप हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामीलाई माया गरिदिनुहोला र हाम्रो च्यानल ट्राभल डायरी नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी यहाँहरूप्रति अत्यन्तै आभारी रहनेछौँ। नेपालमा मनाइने विभिन्न चाडपर्वहरूमध्ये आज हामी बिस्केट जात्राको भिडियो र प्रसङ्ग लिएर यहाँहरूका माझमा उपस्थित भएका छौँ। आजको भिडियोमा बिस्केट जात्रा कसरी मनाइन्छ, यसका विभिन्न झलकहरूको साथमा बिस्केट जात्रा मनाउनुका पछाडि ऐतिहासिक प्रसङ्ग, कथा र विभिन्न किंवदन्तीहरू पनि हामी यहाँहरूमाझ पस्कनेछौँ।
बिस्केट अर्थात् बिस्का जात्रा हरेक वर्ष वैशाख 1 गते अर्थात् नयाँ सालको पहिलो दिन प्राचीन सभ्यताको सहर भक्तपुरमा मौलिक परम्परा अनुसार मनाइने ऐतिहासिक जात्रा हो। ऐतिहासिक विश्व सम्पदा भक्तपुर दरबार परिसर नजिकै तौमरीमा बिस्केट जात्राको भव्य आयोजना गरिन्छ। बिस्केट जात्राको महत्त्व धार्मिक तथा सांस्कृतिक रूपमा अत्यन्तै विशेष रहेको छ। प्राचीन वास्तुकला र मौलिक संस्कृतिको सहर भक्तपुरको महत्त्व र विशेषता यसै पनि अत्यन्तै ठुलो रहेको छ। यस हिसाबले पनि भक्तपुरका हरेक धार्मिक एवं सांस्कृतिक पक्षहरूको महत्त्व अत्यन्तै विशेष रहेको मानिन्छ। प्राचीन समय लिच्छवीकालीन समयदेखि भक्तपुरका विभिन्न स्थानहरूमा विभिन्न झाँकी र प्रदर्शनहरू मार्फत वार्षिक रूपमा मनाइने बिस्का जात्रा भनिन्छ मल्लकालीन समयबाट अझ भव्य रूपमा मनाउन थालिएको हो। बिस्का जात्रा मल्लकालीन राजा जगज्योति मल्लका पालामा सुरुवात भएको हो भनिन्छ। तर बिस्का जात्राकै केही ऐतिहासिक प्रसङ्ग र कथनहरूलाई केलाउँदा यो जात्राको प्रचलन लिच्छवीकालीन समयबाट नै सुरु भएको देखिन्छ। बिस्का जात्रा किन मनाइन्छ भन्ने सन्दर्भमा यसका रोचक तथा ऐतिहासिक कथन र प्रसङ्गहरू रहेका छन्। केही बेरमा हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। बिस्केट जात्राका विभिन्न विशेषताहरू रहेका छन्। भैरव र भद्रकालीको रथलाई तल्लो र माथिल्लो गाउँ समुदायका मानिसहरूले पालै पालो आफ्नोतिर तान्ने र कसले जितेर लाने भन्ने परम्परा रहेको छ। यो जात्राको अत्यन्तै ठुलो आकर्षण र विशेषता हो। यसै गरी विशाल काठको लिङ्गोलाई परम्परागत शैलीमा पूजा अनुष्ठान गरेर विशाल जनसमुदायका बीचमा उठाउने परम्परा रहेको छ। यसरी लिङ्गो उठाउने माहौल र परिवेश जात्राको अर्को ठुलो आकर्षण र विशेषता हो। यसरी उठाउने काठको लिङ्गो यासीलाई विशेष स्थान र जङ्गलबाट काटेर ल्याइन्छ। काठको लिङ्गोलाई किन उठाइन्छ र के का प्रतीक मानिन्छ भन्ने सन्दर्भमा हामी केही बेरमा यसको प्रसङ्ग जोड्नेछौँ। यसै गरी भैरव र भद्रकालीको रथलाई पनि किन तानिन्छ भन्ने सन्दर्भमा अर्को रोचक ऐतिहासिक प्रसङ्ग पनि रहेको छ। सो प्रसङ्ग पनि हामी यहाँहरूको माझमा केही बेरमा राख्नेछौँ।
हामी पनि यहाँ घरमा बनाउँदा बनाउँदा खाना बनाउनु पर्यो, आउनु न खानु।
के बनाउनु हो त?
आउनु भने त हो नि।
त्यो डिस्ट्रेस हुनुपर्ने हो, छैन।
उता लगेपछि ब्यालेन्स मिल्यो क्या यार?
ल, के हो? त्यही त।
लिच्छवी राजवंशको समयमा भक्तपुरका राजा शिवदेव किराँतहरूको बारम्बार आक्रमणबाट आजित भएका थिए। भनिन्छ, राजा शिवदेवले किराँतहरूको आक्रमणबाट मुक्ति पाउनका लागि साँखुका शक्तिशाली देवी वज्रयोगिनी समक्ष आफ्नो दुःख प्रकट गरे। भनिन्छ, देवीद्वारा तान्त्रिक गुरु शेखर आचार्यलाई खोज्न निर्देशन भयो। राजा शिवदेवले तान्त्रिक गुरु शेखर आचार्यलाई खोजे र आफू किराँतहरूको आक्रमणबाट मुक्ति पाउन खोजेको विचार राखे। त्यसपछि शेखर आचार्यले राजा शिवदेवलाई उपाय बताए। तान्त्रिक गुरु शेखर आचार्यले आफूसँग दिव्य धानको भुस रहेको र सो धानको भुसलाई आफ्नो तान्त्रिक विधिबाट जपेपछि आफू जस्तो सुकै अवतार र स्वरूपमा प्रकट हुन सकिने बताए। यो सुनेपछि राजा शिवदेव अत्यन्तै हर्षित भए र शेखर आचार्यलाई आफ्नो तान्त्रिक शक्ति प्रयोग गर्न लगाए। सो मुताबिक एक दिन किराँतहरूको आक्रमणका बेला तान्त्रिक गुरु शेखर आचार्य आफ्नो तान्त्रिक शक्तिबाट बाघ बने र जङ्गलका सबै बाघहरूलाई बोलाएर किराँतहरूलाई लखेट्न सफल भए। त्यसपश्चात राजा शिवदेव तान्त्रिक गुरु शेखर आचार्यप्रति अत्यन्तै खुसी र आभारी भए र उनको सम्मानमा नगरभरि सिन्दुर जात्राको आयोजना गरे। अहिले पनि भक्तपुरका केही स्थानहरूमा सिन्दुर फ्याँक्ने जात्रा मनाउने चलन रहेको छ। आफ्नो श्रीमानको गोप्य शक्ति र जादु थाहा पाएपछि शेखर आचार्यकी श्रीमती नरूपाको मनमा आफ्नो श्रीमान ठुलो र भयानक अजिङ्गर बनेको हेर्ने इच्छा जागेछ। सो मुताबिक उनले आफ्नो इच्छा श्रीमानसँग राखिन्। तान्त्रिक गुरु शेखर आचार्यले हुँदैन, तिमीलाई डर लाग्छ भनेर सम्झाउन खोजे, तर नरूपाले मानिनन् र आफ्नो इच्छा प्रकट गरिरहिन्। तान्त्रिक गुरुले आफ्नो श्रीमतीको इच्छाका लागि आफू अजिङ्गर बन्न तयार भए। आफ्नो दिव्य धानको भुसलाई जपेर एक मुठी श्रीमती नरूपालाई दिएर भने, अजिङ्गर हेर्ने रहर पुरा भएपछि यो धानको भुसले मलाई अर्थात् अजिङ्गरलाई हान्नु, त्यसपछि म पुनः मान्छे हुनेछु। तान्त्रिक गुरु क्षणभरमै विशाल र भयङ्कर अजिङ्गर स्वरूपमा प्रकट भयो। आफ्नै अगाडि विशाल र भयङ्कर अजिङ्गर देखेपछि नरूपा डराएर भाग्न थाली। श्रीमतीले धानको भुसले हानिदियोस् र आफू फेरि मान्छे बन्न सकियोस् भन्ने इच्छाले अजिङ्गर बनेको तान्त्रिक गुरुले नरूपालाई पछ्याउन थाले। यसरी भाग्ने क्रममा नरूपाको पटुका फुस्किन पुग्यो। पटुकामा बाँधेको धानको दिव्य भुस झुकिएर उनले आफ्नो मुखमा राख्न पुगिन्। त्यस पश्चात उनी पनि विशाल अजिङ्गरमा परिणत हुन पुग्यो। त्यसपछि दुवैजना अजिङ्गरबाट मान्छेको स्वरूपमा फर्किन सम्भव भएनन्। राजा शिवदेवलाई तान्त्रिक गुरु शेखर आचार्यको तान्त्रिक शक्ति र गोप्य जादुका बारेमा थाहा थियो। आफूलाई मान्छेमा फर्काउन राजा शिवदेवद्वारा सहयोग हुने ठूलो अभिलाषा बोकेर तान्त्रिक गुरु शेखर आचार्य र उनकी श्रीमती नरूपा अर्थात् दुई विशाल अजिङ्गर शिवदेवको दरबारमा पुग्छन्। राजा शिवदेवले उनीहरूलाई चिन्न सकेन। यी दुई अजिङ्गरलाई नगरभन्दा बाहिर फालिदिनु भनेर राजाले आदेश दिए। दुवै अजिङ्गरहरूलाई नगरभन्दा बाहिर फालिदिए। केही समय पश्चात निराश भएर दुईजनाले नगरभन्दा बाहिर आत्महत्या गरे। त्यस पश्चात राज्यमा पानी पर्न छोड्यो, ठुलो खडेरी पर्न थाल्यो। यसरी राज्यमा विपद आउन थालेपछि राजा शिवदेवले तान्त्रिक गुरु शेखर आचार्यलाई मनन गरे। तान्त्रिक गुरु शेखर आचार्यलाई भेट्न उनको घर गए। घर खाली थियो। घरबाट ठुलो अजिङ्गरहरू निस्केको डोबहरू भेटे। अजिङ्गरहरूको डोब अर्थात् पाइला पछ्याउँदै जाँदा राजा शिवदेवले नगरभन्दा बाहिर दुई विशाल अजिङ्गरहरूको लास भेटे। त्यसपछि राजा शिवदेवलाई सबै कुरा थाहा भयो। अजिङ्गरको वास्तविकता के रहेछ भन्ने कुरो राजा शिवदेवले बुझे। ती दुई अजिङ्गर नभएर अजिङ्गरको स्वरूपमा तान्त्रिक गुरु शेखर आचार्य र उनकी श्रीमती नरूपा भएको खुलासा भयो। त्यसपछि उनको सम्मानमा ठुलो रुखको लिङ्गो काटेर ल्याए र लिङ्गोमा दुई अजिङ्गरको लासलाई बाँधेर सहर परिक्रमा गराए। बिस्का जात्रामा भैरव र भद्रकालीको रथलाई सँगसँगै तान्नु र काठको विशाल लिङ्गोलाई उठाउनु यही प्राचीन कथा र परम्परालाई प्रतिबिम्बित गराउनु हो। बिस्केट जात्रा किन मनाइन्छ भन्ने सन्दर्भमा अर्को एउटा रोचक ऐतिहासिक प्रसङ्ग पनि रहेको छ। सो प्रसङ्ग अर्थात् दिव्य कथा हामी यहाँहरूको माझमा केही बेरमा राख्नेछौँ।
प्राचीन कालमा भक्तपुरका एक राजा थिए, जसको एक्ली छोरी थियो। उनको छोरा थिएन। राजाले एक दिन एक विशेष घोषणा गरे, जसले मेरो छोरी राजकुमारीसँग विवाह गर्छ, ऊ नै भक्तपुरको अर्को राजा हुनेछ। घोषणा पश्चात राजकुमारीसँग विवाह गर्नका लागि धेरै राज्यका राजकुमारहरू इच्छुक भए, जसमध्ये एक राजकुमारसँग राजकुमारीको विवाह सम्पन्न भयो। विवाह सम्पन्न भएको भोलिपल्ट सम्पूर्ण राज्य स्तब्ध भयो। खबर सुन्दा सबैजना आश्चर्यमा परे। राजकुमारी मृत राजकुमारसँग सुतिरहेका थिए। पहिलो रातमा नै राजकुमारको मृत्यु भइसकेको थियो। केही समय पश्चात राजकुमारीले फेरि अर्को नवयुवक राजकुमारसँग विवाह गरे। उनको पनि विवाह भएको पहिलो रातमा नै त्यसै गरी मृत्यु भयो। धेरै समयसम्म यो क्रम चलिरह्यो। यो रहस्यलाई पत्ता लगाउन धेरै गाह्रो भयो। जसले बिहे गरे पनि बिहे गरेकै रात राजकुमारको मृत्यु भएकै पाइन्थ्यो। यो रहस्यमय मृत्युका कारण राज्यमा राजकुमारीसँग विवाह गर्नका लागि अब कोही पनि तयार भएनन्। राजा अत्यन्तै दुखी भए। राजकुमारी पनि अत्यन्तै दुखी भए। यो रहस्यमय घटनाले सम्पूर्ण राज्य नै आजित भइसकेका थिए। यतिकैमा देवी भद्रकालीलाई राजा र राजकुमारीप्रति दया जाग्यो। एक दिन देवी भद्रकालीले एक वृद्ध महिलाको स्वरूप धारण गरेर एकजना युवासँग भेटे र श्रापित राजकुमारीका बारेमा कुरा गरे। देवीले उक्त युवालाई राजकुमारीसँग विवाह गर्न आग्रह गरे र देवीले विवाह भएको रात नसुतिकन हातमा एक विशेष दिव्य तरवार लिएर बस्नका लागि उक्त युवालाई भने। सो मुताबिक विवाह सम्पन्न भयो। दुवैजना सुत्नका लागि प्रस्थान भयो। राजकुमारी निदायो, तर राजकुमार हातमा तरवार लिएर पहरेदार गरिरहे। मध्यरातमा राजकुमारीको नाकबाट सानो दुईवटा धागो जस्तो आकृति निस्क्यो। क्षणभरमै त्यो धागो आकृति विशाल सर्पमा परिणत भयो र राजकुमारलाई डस्नका लागि आक्रमण गर्यो। देवी भद्रकालीद्वारा प्राप्त भएको दिव्य तरवारले त्यही बेला दुवै सर्पलाई काटेर मारिदिए। भोलिपल्ट राज्यमा खुसियाली छायो। राज्यमा उत्सवको आयोजना भयो। देवी भद्रकालीको सम्मानमा मारिएका दुई सर्पहरूलाई काठको लिङ्गो अर्थात् यासीमा झुन्ड्याएर सहर परिक्रमा गराए। यही परम्परा र संस्कृति अनुरूप भक्तपुरमा बिस्केट जात्रा मनाइन्छ र बिस्केट जात्रामा लिङ्गो उठाइन्छ भन्ने ठुलो धार्मिक तथा सांस्कृतिक मान्यता पनि रहिआएको छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया अवश्य पनि दिनुहोला। लामो समयको ग्यापमा हामी यहाँहरूका माझमा उपस्थित भएका छौँ। हामीलाई माया गरिदिनुहोला, साथ र हौसला पनि प्रदान गरिदिनुहोला। अर्को नयाँ भिडियोका साथमा यहाँहरूका माझमा आउनेछु। तबसम्मका लागि बिदा चाहन्छु। धन्यवाद।